धन्यवाद पिता, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म गुरु मसीह येशूको महान नाउँमा। परमात्मा परमेश्वर आत्मामा हुनुहुन्छ भनेर चिनाउनु हुने प्रकाश सर हजुर, सुशीला म्याम हजुरको सम्पूर्ण परिवारप्रति सम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरको भरिपूर्ण आशिष बर्सिराखोस् भन्न चाहे। ईश्वरलाई धन्यवाद गुरु मसीह येशूको महान नाउँमा। र जति पनि देश विदेश परदेश स्वदेशमा परमेश्वरको महिमा चलाएर बस्नुहुने, दुई धारे तरवार भन्दा नि धारिलो वचनलाई प्रसारण गरेर बस्नुहुने सम्पूर्ण अग्रज्यूहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरको भरिपूर्ण आशिष बर्सिराखोस् भन्न चाहे। ईश्वरलाई धन्यवाद गुरु मसीह येशूको महान नाउँमा। र परमात्मा परमेश्वर आज मेरो मुखलाई इस्तेमाल गरी स्वयं मेरो लागि र हजुरहरूको लागि र यो जगतमा जति पनि प्राणीहरू हुनुहुन्छ उहाँहरूको लागि पिता परमेश्वरले शिक्षा वचन दिँदै हुनुहुन्छ। त कसरी दिनुहुन्छ, के बोल्नुहुन्छ त उहाँ आफै जान्नुहुनेछ, किनकि जगत उहाँकै सृष्टि, त यो महिमा घर उहाँकै, त वचन उहाँकै, प्रस्तुतकर्ता पनि उहाँ आफै बनेर आज मेरो मुखलाई इस्तेमाल गरेर घोषणा गरिरहनु भएको छ। यसमा पनि अनगिन्ती धन्यवाद गुरु मसीह येशूको महान नाउँमा। र परमात्मा परमेश्वरको महिमा आज देशमा मात्रै होइन विदेशमा धरी आज तीव्र रूपमा महिमा चलिरहेको छ। परमात्मा परमेश्वरको योजना हरेकद्वारा पिता परमात्मा परमेश्वरले चिन्ह चमत्कार गरी देखाइरहनु भएको छ। ठुला ठुला गवाही यस कतारमा पनि प्रकट भइरहेको छ। त हरेक ठाउँमा परमेश्वर पिताले गवाही प्रकट गराइराख्नु भएको छ। यसमा पनि अनगिन्ती धन्यवाद गुरु मसीह येशूको महान नाउँमा। हामी परमेश्वरको राज्यमा आइकन, परमेश्वर पिताको वचन खाइकन पनि परमेश्वर पिताको वचनलाई पालना गर्नु सकेन भने हाम्रो जीवनमा हालत समस्या दोहोरिरहन्छ, देखिरहन्छ। किनभने परमेश्वर पिताको वचनलाई हामीले समात्न सकेको छैनौँ, परमेश्वर पिताको वचनलाई हामीले मान्न सकेको छैनौँ र परमेश्वर पिताको अगुवाईलाई हामीले जान्न सकेको छैनौँ। त्यसैले जति पनि आएका यी समस्याहरू हालतहरूबाट लडिरहेका हुन्छौँ, बारम्बार घरिघरि समस्या देखिरहेको हुन्छ, किनभने परमेश्वरको छत्रछायाभन्दा बाहिर छौँ। परमेश्वरको राज्यभित्र त हामी प्रवेश गऱ्यौँ, वचन त सुन्यौँ, वचन त खायौँ, तर पालना छैन भनेदेखि यस्तै समस्याहरू घरिघरि दोहोरिरहन्छ, देखिरहन्छ। त आज परमात्मा परमेश्वर भन्नुहुन्छ, जति समस्या आए पनि मेरो बच्चा त्यो समस्यालाई नबोला, समाधान तिमी बोला। त तिमीलाई चाहिएको समाधान हो भने तिमी समाधानको घोषणा गर, त्यो समाधान बनाउनेवाला म तिम्रै पासमा छु मेरो बच्चा भनेर परमेश्वर पिता सधैँभरि बोलिरहनु भएको छ। हरेकको मुख भएर त यो वचनलाई, यो शिक्षालाई टिपिहाल्नुहोस्, ग्रहण गरिहाल्नुहोस्, आएको शब्दहरूलाई टिपिहाल्नुहोस्, होइन? टिप्ने योग्यको पनि परमेश्वर पिताले बनाइसक्नुभयो। यसमा पनि अनगिन्ती धन्यवाद गुरु मसीह येशूको महान नाउँमा। त भन्ने गर्थ्यौँ नि हिजोको सांसारिक दिनमा, कुवाको भ्यागुता कुवामै रहन्छ, त बाहिर निस्किनु सक्दैन, त बाहिर दुनियाँ देख्न सक्दैन भनेर हामीले एकअर्का प्रति दोषारोपण गर्दाखेरि यस्ता खालको अङ्गीकार हामीले हिजोको दिनमा गरिरहेका थियौँ। यो एउटा चाहिँ नि दृष्टान्तको रूपमा लिन सकिन्छ यसलाई, होइन? एउटा बाउबाजेले चाहिँ नि गर्नुभएका ओखानमा लिन सकिन्छ यसलाई। त यसबाट पनि ठुलो शिक्षा हामीले हासिल गर्न सक्छौँ। जुन चिजमा हामीले मन लाएर सुन्छौँ, जुन चिज हामीले ध्यान दिएर हेर्छौँ भने त्यसबाट हामीले अधिकांश शिक्षाहरू हासिल गर्न सक्छ। त्यस्तै गरी समुद्रबाट निस्केको भ्यागुताले त्यो कुवाको भ्यागुतालाई देखेर अचम्म मानेर हेरिबसेको रहेछ। किनभने त्यो कुवाको भ्यागुता चाहिँ एकदम खुसी भएर के यताबाट उता, उताबाट यता, एकदम ठुलो म कुवामा छु, ठुलो रहमा छु भनेर एकदम चाहिँ खुसी भएर फुतुर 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 उफ्रिरहेको चाहिँ नि त्यो देखेर त्यो समुद्रबाट आएको भ्यागुता एकदम निहालेर हेरिबसेको रहेछ। त फेरि त्यही नै कुवाको भ्यागुताले भनेछ कि भ्यागुता दाइ, तिमी किन त्यहाँ बसेर हेरिबसेका छौ, आउन तल, यो कुवामा आउन, कति रमाइलो छ, कति चाहिँ नि चिसो पानी, कति मिठो पानी, कति चाहिँ नि रमाइलो छ यहाँ, यसमा आउन, यति ठुलो रह तिमीले देखेको छैनौ क्या हो, यति ठुलो कुवा तिमीले देखेको छैनौ क्या हो, किन डराएको, आउन भनेर तल बसेर त्यो भ्यागुताले बोलाइरहेको रहेछ त्यो समुद्रबाट निस्केका भ्यागुतालाई है। त समुद्रबाट निस्केकोले के भनेछ, ए भाइ तिमी किन रमाइरहेको छौ, यत्रो कुवामा बसेर तिमी किन रमाइरहेको छौ, म त योभन्दा कैयौँ ठुलो महासागरमा खेलेर आएको, तिमीलाई के थाहा यति ठुलो महासागरमा खेल्नुको मजा तिमीले बुझेका छैनौ, तिमीले जानेका छैनौ, आऊ जान्ने आऊ जान्ने भए बुझ्ने भए आऊ मसँग त त्यहाँ जाउँ, त्यहाँ म देखाइदिन्छु, त्यहाँ म लगिदिन्छु भनेर त्यो समुद्रबाट निस्केको भ्यागुताले भन्दाखेरि कुवाको भ्यागुताले भनेछ कि कहाँ हुनु, यो संसारमा योभन्दा ठुलो कुवा नै छैन, यो संसारमा मिठो यहाँको भन्दा पानी अन्तको छँदै छैन, यो संसारमा चिसो एकदम चाहिँ गुणस्तर पानी यहाँभन्दा अन्त छँदै छैन भनेर कुवाको भ्यागुताले चाहिँ ती समुद्रको भ्यागुतालाई चाहिँ भनिराखेको रहेछ होइन। त समुद्रको भ्यागुताले फकाइवरी त्यहाँबाट निकालेर त्यहाँ आफ्नो पछि पछि लिएर गएछ। त त्यो समुद्रमा लगेर डुबुल्की मारिदिएपछि, समुद्रमा लगेर चाहिँ नि पौडी खेलाइदिए पछाडि ती भ्यागुता पनि अचम्म परेछ कि यो साँच्चै नै यो संसारमा ठुलाभन्दा ठुला समुद्र पनि रहेछ, आज महासागरमा आएँ म, कति आनन्द रहेछ यसमा भनेर बल्ल ती कुवाको भ्यागुताले जानेर बुझेर आनन्दसँग त्यो समुद्रमा जता गए पनि फुतुर फुतुर उफ्रिँदै चाहिँ नि रमाइलो गर्दै खेलिरहेको थियो है। त परमेश्वर पिताले भन्नुभएको छ, तिम्रो शरीरमा हालत देख्ने बित्तिकै, तिम्रो जीवनमा समस्या देख्ने बित्तिकै, सानो कष्ट आउने बित्तिकै यति नै रहेछ मेरो जीवन, यति नै रहेछ मेरो खुसी र परमेश्वरमा यति नै रहेछ महिमा र परमेश्वर पिताले गर्ने चिन्ह चमत्कार यति नै रहेछ भनेर मलाई तुलना नगर मेरो बच्चा। तिमीलाई थाहा छैन, जसरी त्यो कुवाको भ्यागुतालाई थाहा थिएन महासागर छ भनेर, त्यस्तै गरी तिमीलाई थाहा छैन ममा सुख शान्ति अनगिन्ती छ, ममा चाहिँ खुसीको भण्डार छ, ममा उद्धारको भण्डार छ, ममा चङ्गाइको भण्डार छ, तिमीलाई थाहा छैन भनेर परमेश्वर पिताले भनिरहनु भएको छ, हरेकलाई शिक्षा दिइरहनु भएको छ। त हामी हाम्रो शरीरमा हालत आए पछाडि हामी परमेश्वरलाई कोस्छौँ, परमेश्वरलाई दोष लाउँछौँ कि समस्या परमेश्वर पिताले देखि देखि पनि चुपो लाएर हेरिबस्नु भएको छ, हामी दोष छौँ, हामी परमेश्वरको महिमा गरिरहँदा पनि किन समस्या आइरहन्छ भनेर हामी परमेश्वरलाई दोषारोपण लगाइरहेको हुन्छौँ। त परमेश्वर पिताले छर्लङ्ग बनाइदिनु भएको छ कि यो शिक्षाद्वारा तिम्रो शरीरमा हालत यसकारण आउँछ मेरो बच्चा, तिमी अगाडि बढ्न छ, तिमी पछाडि हट्न छ भने तिमीलाई समस्या आउँदैन, तिमी अगाडि बढ्न छ भने तिम्रो शरीरमा समस्या, तिम्रो जीवनमा समस्या आउनेछ, त्यो समस्यालाई पार गरे पछाडि महासागरमा पुग्नेछौ। त्यसमा अथाह चाहिँ शिक्षा वचन, चिसो पानी, स्वस्थ पानी एकदम चाहिँ पिउन पाउने योग्यको तिमी बन्नेछौ भनेर परमेश्वर पिताले भनिराख्नु भएको छ होइन। त वचनमै भन्नुभएको छ, ठुलो ढोकाबाट छिर्ने प्रयास गर्नुहुन्छ भने भित्र छिर्नलाई सजिलो हुन्छ, तर भित्र गएपछि दुविधा हामी खेप्नुपर्छ, दुविधालाई हामीले सामना गर्नुपर्छ। तर सानो ढोकाबाट छिर्न गाह्रो भई भइकन हामी परमेश्वरसँग कनेक्ट भएर सानो ढोकाबाट जब छिर्छौँ, छिरिसके पछाडि भित्र गएर आनन्द, सुख, शान्ति, समृद्धि हामीले प्राप्त गर्न सकिन्छौँ। त्यही भएर ठुला ढोकालाई नहेर्नुहोस्, सानो ढोकालाई हेर्नुहोस्। सजिलो जिन्दगी आहा नभन्नुहोस्, भोलि गएर त्यही सजिलो जीवनले रुवाइदिएको हुन्छ। तर अप्ठ्यारो जीवन होइन, सङ्कटमय जीवन, परमेश्वर पिताले तिमी जीवित छौ र त तिमीलाई समस्या आउँछ मेरो बच्चा, तिमी किन डराउँछौ, तिम्रो साथमा म छु, तिम्रो हृदयमा मेरो वचन छ, घोषणा गर न, त्यो समस्या त गइहाल्छ नि भनेर परमेश्वर पिताले भनिरहनु भएको छ। त सबैले यो वचनलाई पालना गर्नुहोस्, सबैले परमेश्वरको भयलाई मान्नुहोस्। परमेश्वरको राज्यमा आउँदैमा एकदम उद्धार, उन्नति, चिन्ह चमत्कार हुने होइन। जब परमेश्वरको वचनलाई हामीले समात्छौँ, जब परमेश्वरको अगुवाईमा हामी हिँड्न थाल्छौँ, तब हाम्रो जीवन चिन्ह चमत्कार परमेश्वरले गरी देखाउनु हुनेछ। त ईश्वरलाई धन्यवाद गुरु मसीह येशूको महान नाउँमा। जसले वचनको पालना गरे हुन्छ, जसले परमेश्वर पिताको राज्यलाई बुझेको हुन्छ, जसले परमेश्वर पिताको अगुवाईलाई बुझेको हुन्छ, जसले परमेश्वर पिताको अगुवाई मानेको हुन्छ र जसले परमेश्वर पिताको आज्ञा पालना गरे हुन्छ, उहाँको जीवनमा परमेश्वर पिताले चिन्ह चमत्कार गरी देखाउनु भएको छ होइन। त्यस्तै गरी हाम्रो जीवनमा पनि परिवर्तन ल्याउन छ भने हामी आफैमा परिवर्तन हुनु पर्यो। गलत सोच अङ्गीकारलाई त्याग्न सक्नु पर्यो। हिजोको दिनमा के के गर्यो थाहा छैन, तर अहिले यो परमेश्वरको राज्यमा आइकन वचन खाइकन पनि हिजोको त्यो सांसारिकको चाहिँ सोच विचार हामीले गरेर व्यभिचारको नजरले हेर्ने, व्यभिचारको सोचले बोल्ने, तपाईँ हाम्रो यो बानी हटेको छैन भने हामीले कदापि पनि हाम्रो जीवनमा चिन्ह चमत्कार हुन पाउँदैन, कदापि हुन पाउँदैन। किनभने परमेश्वरको वचनमै लेखेको छ, जब तिम्रो हृदय शुद्ध हुँदैन तब तिमीले केही पनि पाउँदैन। मेरो बच्चा, तिम्रो पहिला हृदय शुद्ध गर, तिम्रो हृदय शुद्ध गर त हरेक चिज तिम्रो हृदयमै छ। तिम्रो खुसी, शान्ति, भण्डार, अथाह सम्पत्ति, अथाह खुसी, अथाह चङ्गाई परमेश्वरले स्टोर गरेर राखिदिनु भएको छ। त्यसैले तिम्रो हृदयलाई शुद्ध गर मेरो बच्चा भनेर बारम्बार परमेश्वर पिताले शिक्षा वचनद्वारा दिइरहनु भएको छ। त यो वचनलाई बुझेर, यो शिक्षालाई बुझेर एकदम चाहिँ नि आत्मादेखि परमेश्वरलाई मनन गरेर, परमेश्वरको अनुसरण गरेर, परमेश्वर पिताको वचनलाई पालना गरेर, परमेश्वरको अगुवाईलाई मानेर र परमेश्वरको आज्ञालाई पालना गरेर अगाडि बढ्नुहोस्, होइन? हिजोको दिनमा के के गर्यो थाहा छैन, त्यसलाई तिरस्कार गर्नुहोस्। एवं हिजोको दिनमा खेली हिँड्ने साथीभाइलाई पनि हामीले तिरस्कार गर्न सक्नुपर्छ। यदि त्यो साथीहरू गलत सङ्गतमा छ भने, गलत आनीबानीमा छ भने हामीले सङ्गतलाई छोड्नुपर्छ। त्यही भएर जति हामीले सङ्गतलाई परिवर्तन गर्छौँ, जति हामीले हाम्रो आत्मालाई परिवर्तन गर्छौँ, सोचलाई चाहिँ सकारात्मक विचारमा ढाल्छौँ, होइन, यो नजरलाई सकारात्मक नजरमा परिवर्तन गर्छौँ, तब हाम्रो जीवनमा एकदम आमूल परिवर्तन परमेश्वर पिताद्वारा भइआएको हुन्छ। त यसलाई एकदम ग्रहण गर्नुहोला भन्दै ईश्वरलाई धन्यवाद गुरु मसीह येशूको महान नाउँमा। र परमात्मा परमेश्वर आज मेरो मुख भएर यति नै बोल्न चाहनुभयो, जे बोल्नुभयो परमेश्वर स्वयं बोल्नुभयो मेरो लागि र हजुरहरूको लागि र यो जगतमा रहेका सम्पूर्ण प्राणीको लागि परमेश्वर पिताले शिक्षा वचन दिइसक्नुभयो। यिनै शिक्षा वचनद्वारा हरेक प्राणीको उद्धार र उन्नति परमेश्वर पिताले गरिसक्नुभयो र यसै शिक्षा वचनद्वारा हजुरहरूको घर घरमा आशिष, उन्नति, प्रगति परमेश्वर पिताले वर्षाइसक्नुभयो र तपाईँहरूको घर घरमा झै झगडा, मुद्दा, मामला, अदालत, कोर्ट कचहरी परिरहेको छन् भने पनि यिनै शिक्षा वचनद्वारा पिता परमेश्वरले न्यायाधीशको मुख भएर छुटकाराको शब्द बोलिसक्नुभयो। यसमा पनि अनेक गिन्ती धन्यवाद गुरु मसीह येशूको महान नाउँमा भन्दै म पनि ओझेल पर्न चाहन्छु। हस्त नमस्कार, ईश्वरलाई धन्यवाद गुरु मसीह येशूको महान नाउँमा।